रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23/10 लोवर लिङ्सेबुङ मेन रोडदेखि अप्पर लिङ्सेबुङ जोड्ने रोडलाई लगभग 1.5 किलोमिटर कच्चा बाटोको जेसीबीद्वारा खनन कार्य गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समष्टि सभापति नर्देन शेर्पाको बाहुलीबाट पार्टीको निजी कोष मार्फत ओपनिङ गरिएको छ। त्यस समारोहमा समष्टि महासचिव मिलन प्रधान, नारी मोर्चा सभानेत्री निशा गुरुङ अनि अन्य बुथ कमिटिका सदस्यहरूको साथ गाउँलेहरूको उपस्थिति रहेको थियो भनेर समष्टि उपाध्यक्ष टाशी शेर्पाले जानकारी गराएका छन्।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ फेरि यहाँ यस्तो हुनसक्छ, अब तपाईँहरू यतिजना आउनु भएको छ, अब यहाँ जेसिबी खडा छ, अब यहाँ आज यहाँ मेरो हातमा कैँची पनि छ, रिबन पनि एकदम छ। अब यो काटेकै यहाँ सुरु भयो भनौँ न है, तर कतिको मनमा होला सायद यो सरकारी योजना, सरकारी कोषबाट यो जिटिएको कोष या त अन्य कुनै विभागबाट यो सायद बाटोको पैसा कोष राशि आवन्टन भयो होला भनेर तपाईँलाई सायद यो कतिजनालाई त्यस्तो पनि भएको होला। तर यो सरकारी कोषबाट यो बाटोको कुनै स्किम पास चाहिँ भएको छैन, बुझ्नुभयो? यो चाहिँ तपाईँले याद गरिराख्नुहोस्। फेरि कतिले भन्छ होला, अरे यो त फेरि भोलि दिनमा अलकत्रै भएन, यहाँ त यस्तो रिबन काटेको थियो, यो के जस्तोको त्यस्तै भयो भन्ने हुन्छ नि। तर यहाँ चाहिँ के भयो भनेदेखि यहाँ तपाईँहरूको जो गाउँवालाले जति यहाँ हाम्रो पूर्ण सिंह दाजुहरू, यहाँ महेश भाइहरू, यहाँ भाइहरूले जति हामीलाई बताएअनुसार यहाँ भाइहरू आउनुभएको थियो। अब यहाँ चाहिँ तपाईँले पहिला अब यो एनआरजिएसबाट जुन बाटो तपाईँले गाउँसम्म लाने प्रयास गर्नुभएको थियो, अब यहाँनिर एउटा ठुलो ढुङ्गा थियो है, त्यसले अब तर यहाँ गाडी चल्ने योग्य चाहिँ अहिलेसम्म भएको थिएन। लागि चाहिँ है, अब गाडी कुद्ने योग्यको चाहिँ यो समयमा है, यो सुकौरो महिनासम्म चाहिँ गाडी कुद्ने योग्यको एउटा बाटो चाहिँ होस् है भनेर चाहिँ उहाँको एउटा इच्छा थियो गाउँवालाको। त्यसले गर्दाखेरि आज हामीले त्यही पुरा गरिदिनु। अस्ति एउटा यहाँनिर ब्रेकर लगाएर त्यो ढुङ्गालाई तोड्ने प्रयास भयो है, त्यसको काम सिद्धिएपछि चाहिँ आज चाहिँ तपाईँको यो जेसिबी लगाएर चाहिँ यो जेसिबीले चाहिँ तपाईँको फर्दर रहेको है, यो क्लियरेन्स गर्नु, जहाँ जहाँनिर अब यो के अरे गाडी कुद्ने योग्यको छैन, चढाउ छ है, अलिकति फराकिलो बनाउनु, यो सबै कार्यहरू गरेर जान्छ। अनि पछिबाट चाहिँ हामीले यसको पहल, विभागीय पहल चाहिँ गरिसकेका छौँ। अनि यो फाइल पनि मोटामोटी तपाईँको झन्डै झन्डै 2 करोडको बजेटमा एउटा फाइल पनि रेडी भएको छ। यस्तो होइन कि विभागीय पहल केही भएको छैन यसलाई भनेर, त्यस्तो पनि होइन है। सायद सम्भव हो भने अब यो गाउँवालाको राम्रो एउटा भाग्यमा छ भने यो पालि यो बाटो फते पनि हुनसक्छ, अलकत्रे रोड। अब हामी त चाहन्छौँ कि हरेक गाउँमा सबैको बाटो नै पास होस् भनेर, एकैचोटि पास होस् भन्ने नै हाम्रो चाहना छ नि त, जति सक्दो। तर अब रिम्बिक लोधोमा क्षेत्रमा मात्रै सबै स्किम जति पनि विकासको योजना त आउनु सम्भव छैन। 45वटा समष्टिमा नै त्यो विकासको योजना समान रूपले नै जानुपर्ने हुन्छ नि, जिटिएको जो कोष आवन्टन हुन्छ है। त्यसले गर्दाखेरि र हामीले पहल गरिदिएको छौँ। अब हामीले त्यो गर्ने, विभागीय पहल गर्ने काम हामीले गर्छौँ है। तर आजको दिनमा चाहिँ तपाईँहरूलाई यो बाटो चाहिँ एकदम गाडी कुद्ने योग्यको चाहिँ अनि तपाईँले उपभोग गर्न सकोस् है। र यहाँ गाउँवालोले गाडीमा अब सामान लानु है, आफ्नो जति पनि फसलहरू छ त्यसको लागि सुविधा होस्, बिमारी हुने मान्छेहरूलाई है त्यो सुविधा होस्, स्कुले नानीहरूलाई यो बाटो भएर जानु सुविधा होस् भन्ने हेतुले चाहिँ आज हामीले यो जेसिबी लाउने जमर्को चाहिँ तपाईँलाई पार्टीको तर्फबाट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ दिएको। अनि यो दिएको समयमा चाहिँ हेर्नुहोस्, अब अहिले नै यो काट्ने जति यो बाटोको लागि चाहिने जमिन चाहिँ अहिले तपाईँले उपलब्ध गराइदिन्छ। यो चाहिँ गाउँवाला। बाद बाँकी चाहिँ यही बाटो नै तपाईँको पास हुने हो। विभागीय पहलबाट जुन चाहिँ हुन्छ, जिटिएको कोषबाट जुन चाहिँ बाटो पास हुन्छ, यो बाटो नै पास हुने हो। त्यसले गर्दाखेरि यसलाई सम्झिनुहोस् चाहिँ यो नै फुल एन्ड फाइनल बाटो हो हाम्रो भनेर चाहिँ अहिले चाहिँ निर्धक्कसँगले जो जमिन दिनु चाहनेले पनि सङ्कोचित नभवनेले होइन, बाटो चाहिँ राम्रो होस् न, ठुलो होस्, फराकिलो होस्।